होलीको धेरै धेरै शुभकामना सबैजनालाई। हामी आज चाहिँ खानासाना खाएर यहाँ हाम्रो गाउँबाट नजिकैको गाउँमा जात्रा लागेको छ, हेर्न आएको छौँ। के अरे दिउँसो भयो, एकदम गर्मी भएर होला त्यति साह्रो मान्छे छैन। अब एकछिनपछि यहाँ टेक्ने ठाउँ पनि हुँदैन। यस्तो भलिबल कार्यक्रमदेखि लिएर खाने फुड स्टलहरूदेखि लिएर लङ्गर गुर्जा के अरे सबै चिज छ, म देखाउँछु है।
राम्रो
भयो। ए लङ्गर गुर्जादेखि खाने स्टलहरू, खानाको स्टलहरूदेखि लिएर गेम खेल्ने बच्चाहरूको लागि गेम खेल्ने अनि सबै चिजको व्यवस्था छ। भलिबल गुर्जामा मान्छेले पैसै हालेर बर्बाद भयो। ल है, ह्याप्पी होली भाउजू, ह्याप्पी होली सबैजना। आमा आमा, ल खतरा होली लागेछ यहाँ।
होली लाग्यो Holi.
Happy Holi,
Happy Holi, happy Holi.
happy Holi.
सेलरोटी घरमा बनाउनु भएको कति मिठो भयो।
कस्तो राम्रो मिठो।
मिठो भयो। रमाइलो।
चारवटा गएकोमा दुईवटा मात्रै खान्छ।
चलाउने खाले क्यामेरा पनि पाउँछ।
त्यो थाहा छैन सिमबाट त।
जस्तो नेट नभए सिम हालेर सिमलाई एक्टिभेट गरेर चलाउने खाले त्यस्तो पाउँछ।
हात्ती बिचरा। फाइनली सौरा पनि आइपुग्यो घुमफिर गर्नको लागि। एकछिन सनसेट हेर्ने भनेको अलिकता ढिला भयो। राम्रो सिन छ क्या, यहाँबाट माथि बसेर हेर्ने चाहिँ राम्रो छ यस्तो भनेर एक राउन्ड लगाउनु पर्यो। यस्तो छ, खाने पिने रमाइलो गर्ने ठाउँहरू छ यहाँ। यो चाहिँ मेन लाइन हो। यताबाट पोखरामा नि यो खोलाको छेउमा छ नि त, यस्तो राम्रो छ। पैसा भएपछि यस्तो यस्तोमा बसेर खाने, यताको भ्यू हेर्ने गर्न पाइन्छ। अनि माथि त खाली रहेछ। यस्तो छ चढ्ने। यो चाहिँ हात्तीको बच्चालाई अजिङ्गरले समातेको भिडियो फोटो रहेछ, मूर्ति रहेछ। आएको यो मेन भ्यू पोइन्ट छोडेर हामी चाहिँ अब भित्र
चन्द्रमा हो
अनि यसको लागि
चन्द्रमा होटेल भएर चन्द्रमाकै रहेछ माथि।
राम्रो बनाउनु भएको यतिको
यो हुन्छ हाम्रो उहाँ पनि छ। सेम
उता पनि यस्तै होला नि।
सेम।
कन्सेप्ट राम्रो छ।
छतबाट चाहिँ छतबाट सौराको भ्यू।
पनि देश विदेशमा आफ्नो देशलाई हरेक किसिमको कलाबाट चिनाइराख्नु भएको छ भने खेलकुद जगतले पनि भिड्नै नसक्ने देशहरूलाई पनि जितेर नेपाललाई चिनाइराखेको छ। एकपल्ट कलाकारहरूको लागि सम्मानसहित ताली बजाइदिनुहोस् न सम्पूर्ण दर्शक महानुभावहरू। Thank you so much.
र हामी चाहिँ अब हिँडेको।
यो चाहिँ तिनकुनेदेखि लिएर बानेश्वर जाने बाटो, तर हाम्रो डेस्टिनेसन चाहिँ थमेल। आज थमेलमा गएर दोरी हानिन्छ। पहिलाको त ढुट्टो पारेर मान्छे।
निकै राम्रो बनाएको छ हाम्रो बालेनजीले, राम्रै बनाउनु भएको छ सहर। ल हामी चाहिँ आज कता आएको छौँ बुढा?
ल बल्ल बल्ल थमेलको बजारमा आयो। धेरै पहिलादेखि यहाँ चाहिँ कस्तो भएको छ भने पालेन सहरमा हेर्ने इच्छा थियो थमेललाई, 24 आवर खुल्ला छ भनेर।
हो,
अब पहिला पहिला बनेन, अहिले कस्तो छ भनेर हेर्न आएको छौँ हामी है।
हामी चाहिँ धेरै वर्षपछि 10-15 वर्ष होला भइसक्यो होला ठमेल आएकै थिएनौँ, पहिला पहिला आउँथ्यौँ।
धेरै वर्ष।
अहिले चाहिँ बुढा ल यस्तो सुरुवात यहाँबाट हुँदैछ। हामी चाहिँ ट्याक्सीबाट ओर्लेर अब लाग्नु पर्यो। ल ठमेल बजार चाहिँ यस्तो झिलिमिली रहेछ, 24 आवर खुल्छ भन्ने सुनेको छु। पुरै त्यो सुवेनिरहरू बेच्ने ठाउँ हुन्छ यस्तो यो बजार।
होइन, कहिले कहिले मलाई यहाँ
कति राम्रो यो विन चेनहरू है, कति राम्रो यस्तो यस्तो विदेशीहरूको लागि। किन हाम्रो त हेर्ने यसरी चाइनिज कोरियन खानाहरूको रेस्टुरेन्ट पनि रहेछ। ल अर्को स्ट्रिट आयो फेरि, स्ट्रिट जान्डुले पनि सेम छ, यस्तो सलहरूको सप छ।
भेनालाई फेरि अचम्मै छ जिन्दगी भेना।
अनि यस्तो छ। हामी तिन बहिनी अनि ज्वाइँ र बुढा, यस्तो कति राम्रो राम्रो सल। हामी चाहिँ तिन बहिनी ज्वाइँ
इङ्ग्लिस सुरु भइदियो फेरि।
ल
बुढा हामी सबै मिलेर ल बर्गर।
नेपालको पहिलो Crispy chicken burger.
कस्तो लुक्स छ,
Veg burger, veg roll.
कस्तो हुन्छ कमेन्ट गर्नु। टेस्टहरू
आमा आमा
खतरा छ, मिठो छ।
यति त्यो भेनाजुला केही छ होला जस्तो लाग्छ मलाई। भेनाजुला अर्को सेकुवा खुलाउनु पर्छ।
एकदम मिठो छ।
हो,
ल
मेरो ब्याग मिठो भनिदिनु भएकोमा धन्यवाद यार,
मेरो भेज चाहिँ कस्तो छ, भेजहरू कस्तो छ, कस्तो छ कान्छी,
मिठो लाग्दैन
स्पेसल।
होइन यहाँ यता यता आउने यहीँ खाने हो।
कस्तो छ बाबु? ल ट्राई गरौँ न त है हामीले नि। ल मेरो पालो है, खाइ हेरौँ कस्तो हुन्छ भेज बर्गर। डिफ्रेन्ट टेस्ट रहेछ। रोल पनि मिठो छ,
कुरा रोलमा हालिदिनु।
ए
लस्सी पनि खतरा रहेछ मिठो, लस्सी पनि मिठो रहेछ। त नि
म हिँड्नु पऱ्यो।
खाना पनि सकियो। यहाँ हेर्नु कस्तो राम्रो। ल हामी चाहिँ अब इन्डिया जाँदैछौँ बुढाबुढी। इन्डिया गएर हामी चाहिँ 2 दिन घुम्ने प्लान छ, त्यसपछि युके जाने ब्याक। 2 दिन चाहिँ हामी कहाँ कहाँ घुम्ने रे बुढा?
त्यही इन्डियाको वरिपरि ताजमहल,
दिल्लीको वरिपरि
दिल्लीको वरिपरि ताजमहलहरू
छ घुम्नेमा सहयोग गर्ने चाहिँ
आउँछ, अनि टाढा पर्छ, 3-4 घन्टा लाग्छ।